नमस्ते। आज फेसबुक लाइभमा तपाईहरुमाझ एउटा गजल लिएर आएको छु। म नेपालीमान्छे गजल वाचन गर्न गइरहेको छु। यो मनले सम्पूर्ण गजल प्रेमीहरूलाई स्मरण गर्न चाह्यो। उसलाई मन सफा गरेर आउन भने, उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो। उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो। उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो। उसलाई मन सफा गरेर आउन भने साबुन दलेर, उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। घाउ त यो छातीमा न्वारनदेखि नै छँदै थियो। घाउ त यो छातीमा न्वारनदेखि नै छँदै थियो। उसलाई गरम पट्टी गरेर आउन भने नुन मलेर आयो। उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। मुटु अनि मस्तिष्कको चोट उपचार गराउँदै थिए है। मुटु अनि मस्तिष्कको चोट उपचार गराउँदै थिए। उसलाई नरम भएर आउन भने भारी मन सुन लिएर आयो। घाउ त यो छातीमा नरमदेखि नै थियो। उसले गरम पट्टी गरेर आउन भने नुन मलेर आयो। छाती, मुटु अनि मस्तिष्कको पीडा मदिराले भुलाइराथे। छाती, मुटु अनि मस्तिष्कको पीडा मदिराले भुलाइराथे। उसलाई नमन गरेर आउन भने मात्र है, उसलाई नमन गरेर आउन भने आँखामा भनसुन गरेर आयो। उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो। उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। धन्यवाद। आज फेसबुक लाइभमा म प्रथम पटक यसरी गजल वाचन गरेको छु। के कस्तो लाग्छ कृपया कमेन्टमा आफ्नो भनाइ, आफ्नो मनको कुरा लेखिदिनु होला। गजल फाट म यसै गरी हरेक हप्ता शुक्रबारको दिन आउनेछु तपाईँहरूमाझ यस्तै गजलहरू लिएर। यदि तपाईँहरूको पनि गजल छ भने वाचन गर्न म तयार छु। कृपया मलाई टेक्स्ट गर्नुहोला, वाट्सएप, मेसेन्जर जेमा गर्दा पनि हुन्छ। आजको यो साउन महिनाको 24 गते काममा पनि अलिकति फुर्सद भएको बेला अफिसमा बसेर तपाईँहरूलाई यो गजल सुनाए, कस्तो लाग्यो कृपया आफ्नो भनाइ, आफ्नो प्रतिक्रिया दिनुहोला। उसलाई मन सफा गरेर आउनु भने साबुन दलेर आयो, उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। हेर्नुहोस् त कस्ता कस्ता अपराधी छन्। गजलको माध्यमबाट यो तपाईँहरूमाझ दिए सानो, यसको लागि तपाईँहरूप्रति धेरै धेरै धन्यवाद। जसले वाचिङ गर्नुभयो, एकलव्य सरकार, मुक्ति चापागाई, हरि भण्डारी, विष्णु डुम्रे, दीप शाही, बम ठकुरीले हेरिरहनु भएको छ, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि मलाई अर्जुन तिमिल्सिना सर हो, जो एनआइसी एसियाको हकिम हुनुहुन्छ बर्दखाट ब्रान्चमा, एगेरालजी हुनुहुन्छ, त्यस्तै गरी टङ्क छेत्री हुनुहुन्छ दाई, उहाँले पनि हेर्नुभएको छ। उहाँ सम्पूर्णलाई नमन गरेँ नेपालीमान्छेको तर्फबाट। यो गजल अब आउने विष्णु डुम्रे हेर्दै हुनुहुन्छ सर, साह्रै राम्रो। ओके, thank you Vishnuji, America हुनुहुन्छ यति बेला। माया दिदीले हेर्दै हुनुहुन्छ, दिपक काफ्ले भाइले हेर्दै हुनुहुन्छ। दिपक काफ्ले म कन्फ्युज है, एउटा इटहरीको साथी हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ। बिमलेश सिंह आइएमई ग्लोबल आइएमईबाट भुमाई ब्रान्च, त्यस्तै चन्द्र केसी हुनुहुन्छ। मैले लेखेका गजल तपाईँलाई कस्तो लाग्छ कृपया भन्नुहोला। मैले बिचबिचमा अघि शेर पढेँ। घाउ त यो छातीमा न्वारनदेखि नै छँदै थियो, घाउ त यो छातीमा न्वारनदेखि नै छँदै थियो, उसलाई गरम पट्टी गरेर आउनु भने नुन मलेर आयो। Thank you दिदी। कीर्ति राज्यलक्ष्मी दिदीले वाह भाइ वाह, तिम्रो यो गजल मुक्त गायन लेखन यात्रा धेरै अगाडि बढोस्, हृदयदेखि नै शुभकामना छ। दिदीप्रति नमन दिदी, दिदीको आशीर्वाद, दिदीको माया, दिदीको भाइ हो म, नजिकै छु। दिदी धेरै धेरै धन्यवाद। शङ्कर कँडेलले हेरिराख्नु भएको छ, सायद बनकट्टीबाट होला। ओके, त्यही भएर मैले अघि शेर पढेँ बिचमा, घाउ त यो छातीमा न्वारनदेखि नै छँदै थियो यार, घाउ त यो छातीमा न्वारनदेखि नै थियो यार, उसलाई गरम पट्टी गरेर आउन भने नुन मलेर आयो। उमेश पाण्डेजी हाई। अनि मुटु अनि मस्तिष्कको उपचार गराउँदै थिए। समाजका यो किचर पचिटले मान्छेलाई एकदम तहस नस बनाउँछ नि। मुटु अनि मस्तिष्कको चोटको उपचार गराउँदै थिए। उसलाई नरम भएर आउन भने भारी मनसुन लिएर आयो। यो बर्खामा भारी मनसुन लिएर आयो। उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। उमेश पाण्डेजी हुनुहुन्छ, त्यस्तै शङ्कर कडेल, डाक्टर धर्मराज उपाध्यायजी, उहाँलाई पनि धेरै धेरै नमस्ते। लेखनाथ ढकाल हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै नमस्ते। र अन्तिम शेरमा मैले के लेखेको थिएँ भने घाउ जुन मुटुको हुन्छ नि अनि मस्तिष्कमा पनि छुन्छ अनि पीडा हुन्छ नि, त्यस्तै छाती, मुटु अनि मस्तिष्कको पीडा मदिराले भुलाइरहेको थिए। कसैले मदिरा सेवन गरेर यो पल, आफ्नो त्यो पललाई बिर्सेर आनन्द लिन चाहन्छ नि, त्यस्तै जस्तै छाती, मुटु अनि मस्तिष्कको पीडा मदिराले भुलाइरहेथे। उसलाई नमन गरेर आउन भने मात्रै है, नमन गरेर आउन भने आँखासँग भनसुन गरेर आयो। उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो। उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। आजको यो गजल फाटमा सम्पूर्णले जसले सुन्नुभयो उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जो मेरो अनलाइनमा हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। केही कमी कमजोरी भए प्लिज कमेन्ट गरिदिनु होला, म फेरि सुधार्दै लानेछु। धन्यवाद हेरिदिनु भएकोमा। आजको यो लाइभबाट यहाँहरूमा छुट्टिन चाहे। हस्त धन्यवाद। नेपालको जय होस्, नेपालीको जय होस्, शान्त रहोस्, सबैको मन फ्रेस होस्। धन्यवाद। नेपालीमान्छे।